नेपाल पर्यटन बोर्ड गण्डकी र नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ एनटिभीए गण्डकी प्रदेशको संयुक्त आयोजनामा पर्यटन क्षेत्रमा कार्यरत मजदुर, चालक, सहचालक तथा व्यवसायीहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको पोखरा भ्रमण वर्ष 2025का कार्य सम्पादन समिति संयोजक एवं पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष गोपीबहादुर भट्टराईले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्नुहुँदै उहाँले सवारी साधनको नम्बर प्लेट इम्बोस्ड नम्बरमा परिणत गर्ने अनिवार्य व्यवस्था हुँदा हरियो नम्बर प्लेट अर्थात् पर्यटक वाहक सवारीको पहिचान मेटिन नहुने धारणा राख्नुभयो। उहाँले कहीँ न कहीँ छुट्टै पहिचान झल्काउनका लागि पहल हुनुपर्ने समेत उल्लेख गर्नुभएको छ।
ट्राफिकबाट अथवा विभिन्न प्रतिनिधिज्यूहरू मैले कुरा नबुझेँ, इम्बोसबाट ठ्याक्कै अथवा ट्राफिकले बुझ्ने के हो त नि? अब विदेशमा त हाम्रो गाडीहरू त्यति धेरै ट्राभल गर्दैन। हाम्रो मौलिक हाम्रो चाहिँ जुन चाहिँ एउटा चाहिँ वर्ड हाम्रो चाहिँ नेपाली नागरिक त्यो चाहिँ छ शब्द हो, त्यो शब्दै हटाउन खोजेको हो कि? कति राम्रो छ त हाम्रो होइन, सरकारी गाडीको छुट्टै पहिचान छ, हाम्रो प्राइभेटको छुट्टै छ होइन, अनि पब्लिकको छुट्टै छ। यस्तो कति कति मजाले चाहिँ हामीले चाहिँ पहिचान हामीले देखिरहेको छौँ कुन गाडी कुन हो भन्ने कुरा। अब एम्बोस यो नम्बर हाल्दाखेरि ठ्याक्कै डिजिटली चाहिँ स्क्यानिङ गर्दाखेरि त्यसको बायोडाटा आउने हो भने त्यो भन्नु पऱ्यो। इम्बोसबाट चाहिँ ट्राफिकले चाहिँ एउटा स्क्यानिङ गर्छ, तब स्क्यानिङ गर्दाखेरि तपाईँको पुरा बायोडाटा हिस्ट्रीसहित आउँछ। त्यसले गर्दाखेरि भोलि ठुलो कहीँ कतै क्राइम गरेछ भने अथवा यसले कहीँ कतै गल्ती गरेछ भने त्यहाँ ट्र्याकिङ हो कि, मैले अघि सोधेको थिएँ, उहाँबाट पनि त्यति धेरै एन्सर आएन हाम्रो अध्यक्षसँग। तर अब यो कुरामा पनि हामी चाहिँ जुन चाहिँ ब्रान्ड थियो, हाम्रो ब्रान्ड हो नि त यो त, अब हरियो प्लेट ग्रिन प्लेट भनेर जुन हाम्रो त एकदमै इन्टरनेसनल ब्रान्डमा गइसकेको छ नि, त्यो ब्रान्डै गयो भने त यो ब्रान्डलाई फेरि मेन्टेन गर्नलाई त हामीलाई एकदम धेरै समय लाग्छ। यो भनेको विस्थापितै हो। र मलाई लाग्छ यो चाहिँ अहिले जति पनि हामीले जब क्रिएट गरेछौँ होइन पर्यटन क्षेत्रमा एनटी यो चाहिँ नेपाल यो यातायातले नेपाल पर्यटन यातायात व्यवसाय साथीहरूले यति धेरै जब क्रिएट गर्नुभएको छ नि त, त्यो चाहिँ भोलि जब पनि लस हुने पनि स्थिति आउन सक्ला। र
पर्यटकलाई पर्यटकीय स्थल र स्थान विशेषको बारेमा जानकारी दिन पहिलो गाइड नै सवारी चालक भएकाले सवारी चालक दक्ष बन्नुपर्ने उहाँको भनाइ थियो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले अभिमुखीकरणले चालक थप दक्ष भई पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो।
अब स्लो सिजनमा धमाधम मेजर टुरिज्म एसोसिएसनहरूलाई बोलाएर चाहिँ तालिमहरू के के छ धमाधम सुरु गरौँ भन्ने हिसाबमा हामीले काम सुरु गरि नै सकेका छौँ। साउनको 2 गतेबाटै मेरो काम सुरु भइसकेको थियो। त्यसले गर्दाखेरिमा अब यो त्यसकै कडीको रूपमा हामीले यो तालिम कार्यक्रममा आयोजना एनटिभीसँग मिलेर सहकार्य गरिकन हामीले एउटा तालिम कार्यक्रम आयोजना गरेका हौँ। मुख्य गरिकन अब आउँदो सिजनको लागि तपाईँहरूलाई तयारी गर्ने, अहिलेसम्म तपाईँले जे जे जान्नुभएको छ अब राम्रो जान्नुभएको छ, अब योभन्दा पनि थप जानकारीमूलक चिजहरू सिकेर यो सिजनमा यहाँ हामीले राम्रो गर्न सक्नुहोस् भन्ने उद्देश्यले यो तालिम कार्यक्रमको हामीले आयोजना गरेका छौँ। र अब अघि धेरै कुरा आइसक्यो, हामीले धेरै बोलिनँ। सबैलाई तालिम राम्रोसँग लिएर अब कम्तीमा पनि पोखरामा अब हामीले होइन भिजिट पोखरा यो भनेर फेरि पर्यटन राजधानी विभिन्न पगरी पहिले पोखराले बोकिसकेको छ। मान्छेहरू बाहिरबाट आउँदाखेरि साँच्चीकै पोखरा चाहिँ अब पहिलाको गीत जस्तै होइन, पोखरा चाहिँ पोखरै रहेछ भन्ने खालको अलिकति राम्रो खालको इमेज लिएर जाउँ भन्ने उद्देश्यले फेरि यहाँहरू फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट पनि हुनुहुन्छ।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले यस्ता खालका कार्यक्रम बेला बखत गरिरहनुपर्ने बताउनुभयो।
अवश्य पनि यो हरियो प्लेट पर्यटक सवारीको साख त्यसै रहेको होइन, यस्तै वार्षिक रूपमा हुने अभिमुखी कार्यक्रमले यहाँहरूलाई निखार ल्याएको छ। यहाँहरू पर्यटक बोकेर हिँड्नुहुन्छ, जुन पोखरासम्म आउने पर्यटकहरू हेर्ने हो भने रात बस्न होटलमा बस्नुहुन्छ, एक्टिभिटिज अन्य गर्नुहुन्छ भने।
नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार बोबरजङ गुरुङले संस्थाको स्थापना र चालक सहचालकले दिनुपर्ने ध्यानका विषयमा बोल्नु भएको थियो। एनटिभीए गण्डकीका अध्यक्ष दुर्गादत्त दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा इन्सुरेन्स सम्बन्धी नेपाल इन्सुरेन्स कम्पनी गण्डकी प्रमुख राजेश श्रेष्ठ, जिल्ला ट्राफिक प्रहरी कार्यालय काशीका वरिष्ठ नायब निरीक्षक राजकुमार केसीले ट्राफिक नियम र सम्बन्धित जोखिमका बारेमा प्रशिक्षण दिनुभएको थियो। उक्त अवसरमा पर्यटन प्रहरी कार्यालय पोखराका सहायक निरीक्षक शिवराम ढकाल, एनटिभीएका महासचिव विकास कँडेल र नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष रवि प्रसाद आचार्य लगायतले।